यी पात्रहरू हेर्नुहोस्, यिनीहरूलाई एउटा प्रधानमन्त्री भए पुग्छ, गृहमन्त्री भए पुग्छ यिनीहरूलाई। अब यो त भयो भयो, सबभन्दा खतरा कमलजी सुरक्षा अङ्गहरूको मौनता, केही नबोल्ने। यो नागरिकता विधेयक र तपाईँको अस्ति यो चाहिँ नागरिकता वितरण गर्नु भएर चाहिँ जुन टेबल मुनिबाट पठाइयो रातारात, कुनै देशका विदेश सचिव आएछन् त्यहाँ एक दिन दुई दिन अगाडि, तिनले भनेर गरे हो त यो। हामीले त सँगालिने ठाउँ छ नि त्यहाँनिर भन्दाखेरि यी सुरक्षा अङ्गहरूले किन बुझ पचार बस्छन् यिनीहरू? हेर्नुहोस्, भोलि त विदेशी आएर तपाईँको नेपाली यहाँ बन्ने हो भने त भोलि त फिजी हुन्छ यो देशमा। अनि त्यो तपाईँको यो चाहिँ यो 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 नागरिकता विधेयकमा बोल्नु पर्दैन यिनीहरू। यो प्रतिपक्ष भन्ने त मैले भने एमालेको भातृ सङ्गठन हो यो। यो काङ्ग्रेस भनेर खारेज गर्दै हुन्छ, अब बीपीको फोटो झिक्दै हुन्छ, बकाइदा चाहिँ यो ओलीको र प्रचण्डको फोटो टाँसी हुन्छ। हेर्नुहोस् है, अहिलेका प्रसादजीहरू, कृष्ण प्रसाद के अरे खड्क प्रसादजी, यस्तै प्रसादजीका मिलोमतोमा यी बहादुर सिंहहरूले तपाईँको विक्रम शाहहरूले बनाएको अर्जियाको मुलुक हो यो भन्न लाज लाग्दैन। त्यो भइदियो कि हेर्नुहोस्, जनता भन्ने नै यसरी मोल्डेड गरिदियो कि पार्टीमा, कि त तपाईँले तल्लो 12-13 वर्षसम्मको कि काङ्ग्रेसै काङ्ग्रेसको छ एउटा, हेर्नुहोस् नेपाल भन्ने छैन त्यहाँ, मेरो काङ्ग्रेस, माओवादी भन्ने छन् त्यहाँ, एमाले भन्ने छन्। नेपालको लागि तपाईँको बोलौँ भने तपाईँको जमातै छैन। हेर्नुहोस्, छन् भने बुढा छन्, 50 काटेका। छोडिदिउँ राजनीति चाहिँ, यो कम्युनिस्ट फेल भयो, यी डाकै भयो यिनीहरू, काङ्ग्रेस पनि डाकै भयो, यसले स्वाहै पार्यो। राप्रपा भन्ने त तपाईँको झन् यो त बिचौलिया कुरा बुझ्नुहुन्न, त्यो चाहिँ चार रुपियाँमा काउली किनेर लिएर आउने अनि 150 रुपियाँ बेच्ने, यो संविधान बन्नुमा लिएर बिचौलिया काम गर्यो। हेर्नुहोस्, भनेपछि सबै मिलेर अब एउटा जेठा बुढा बसेर हेर्नुहोस् देशलाई सुहाउने एउटा चाहिँ केही गरौँ।
हजुर, यहाँको
काङ्ग्रेसको त कुरै नगर्नुहोस् है, काङ्ग्रेस कोही बोल्दैन यो देउवाजी त अहिले त मैले सुने वाइट बडीले गर्दाखेरि यिनलाई भोलि चाहिँ ओलीले चाहिँ काङ्ग्रेसमा मात्रले हाम्रो पार्टीमा आएर अब छिर भन्यो भने अब लुत्रुक्क परेर शेरबहादुर देउवा चाहिँ एमाले के अरे नेकपा हुनेवाला छन् यिनी। सोकल कम्युनिस्ट, तर कम्युनिस्ट होइन है यिनीहरू, यिनीहरू त बिहारी भइसके यिनीहरू, कुरा बुझ्नुहुन्छ।
समाजको आवाज.com।
समाजको आवाज.com को विशेष कुराकानीमा म कमलराज श्रेष्ठको नमस्कार। आज हामीले पूर्व ब्रिगेडियर जनरल इतिहासविद डाक्टर प्रेमसिंह बस्नेतज्यूलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। हजुर, यहाँलाई कार्यक्रम स्वागत छ।
हजुर नमस्कार, यो समाजको आवाज.कमलाई मेरो शुभकामना छ र तपाईँहरूको चाहिँ प्रगति होस्, मेरो फेरि पनि आशीर्वाद शुभकामना।
डाक्टर साहब, यहाँ चाहिँ यो पछिल्लो समय निकै विवादित जस्तो पनि देखियो मिडियाहरूमा, यहाँलाई कारवाही गरियो भन्ने पनि व्यापक रूपमा सञ्चार माध्यमहरू आएको छ र यहाँले सञ्चार माध्यममा बोल्दिनँ पनि भन्नुभएको पनि त्यो हल्लामा आएका छन्। फेरि अहिले पछिल्लो समय फेरि बोलिरहनु भएको छ, यसको पछाडि वास्तविकता चाहिँ के रहेछ?
कमलजी, अब तपाईँले भनेका कुराहरूमा केही सत्यता छन्। मलाई विवादी भन्दा नि हिरो बनाइदियो बिना काममा। म चाहिँ तपाईँको चाहिँ त्यो भनौँ न, यो चाहिँ म एउटा लेभलमा एउटा तपाईँको लो प्रोफाइलै भनौँ के भनौँ मेन्टेन गरेको मान्छे होइन। अब यो पत्र पत्रिकाले चाहिँ अब हामीलाई कारवाही गरियो, प्रधानमन्त्रीको विरुद्ध बोलेर, सरकारको विरुद्ध बोलेर भनेर चाहिँ अब विभिन्न स्रोतहरू अब ठुल्ठुला मिडियादेखि अनलाइनले सबैले लेखे। यो कुरा तपाईँले भनेको सत्य हो। र चाहिँ मेरो कुनै अन्डरस्ट्यान्डिङमा मैले बोल्दिनँ भनेर 50-60 दिन बोल्दिनँ भनेर म बसेको पनि हो, मैले फेसबुकमा लेखेको पनि थिएँ। र पछि गएर जुन मलाई कारवाही गरियो भन्नेको कुरामा यसमा सत्यता छैन र त्यो पत्रिकाहरूले अब रक्षा मन्त्रालय र सैनिक स्रोत दिइसकेपछि अनि मैले यो होइन, त्यसो भएदेखि म कुनै एउटा तपाईँको अनुशासनमा रहेर कोहीप्रति एउटा आस्था राखेर मैले बोल्न छोडेको थिएँ, एउटा सम्मान दिएर होइन, अब आशय अनुसार। अब तर तिनै संस्थाले मलाई अब नभएको समाचार आउन थालेपछि अनि म अहिले बोलेको छु। अब त्यस्तो खास कुरा केही पनि होइन, मलाई केही कारवाही भएको पनि छैन र भएको पनि होइन। र मैले जति बोलेको छु नेपाली सेनाको मैले पनि विरोध गरेको छैन। हो, मैले भ्रष्टाचार अब नचाहिने कुरामा त बोलेको छु मैले, र सायद मैले भनेको छु धेरै टेलिभिजनमा, यो विगतको 1-2 वर्ष यता पत्रिकामा, टेलिभिजनमा, रेडियोमा सेनाको इतिहास, सेनालाई गर्नु पनि तपाईँको सहयोग र समर्थन गर्ने तपाईँको रिटायर्ड अफसर अन्य दर्जा जर्नलहरूमध्येमा सायद म अग्रपन्क्तिमा आउन सक्छु कि मैले अब दाबी गर्न त मिलेन भन्दाखेरि। र जुन तपाईँको चाहिँ त्यो कुराहरू थियो सेनाको, यो चाहिँ किन यो गर्यो अथवा रक्षाले गर्यो भन्दाखेरि प्रधानमन्त्री अब रक्षा मन्त्री मार्फत प्रधानमन्त्रीमा यो एउटा प्रपोज पेस भयो भन्दा नेपाली सेनालाई राष्ट्रिय सुरक्षा परिषदको मिटिङ नराखिकन त्यसको चाहिँ सिफारिस बिनै प्रधानमन्त्रीको तजबिजमा सेना परिचालन गर्ने भनेर चाहिँ एउटा विधेयकको बाहिर बजारमा आयो। र त्यो विषयमा मैले हेर्दाखेरि दुईटा कुराबाट, एउटा म राष्ट्रिय सुरक्षा परिषदमा मैले काम गरेको व्यक्ति नम्बर 1, तपाईँको अन्तर्राष्ट्रिय सुरक्षा मामलामा मैले धेरै कुरा लेखेको छु, किताब लेखेको छु। नेपालको राष्ट्रिय सुरक्षाको विषयमा धेरैचोटि बोलेको छु, किताबै लेखेको छु मैले, होइन? म किताबको नाम भन्छु new paradigm in global security भनेर मैले इन्टरनेसनल सेक्युरिटीमा सायद नेपाली स्कलर पहिलाचोटि लेखेँ मैले होला, आजभन्दा निकै वर्ष अगाडि हो। र मैले त्यसपछि यो नेसनल सेक्युरिटी इस्युमा पनि मैले यो सोल्जर्स क्राई भन्ने किताब मैले लेखिसकेको छु। हेर्नुहोस् भन्दा म मेरो अङ्ग्रेजी नेपाली आर्टिकलहरू हेरे हुन्छ, यो विषयमा म अलिकति जानकार छु। र अर्को पक्ष के भन्नुहुन्छ भन्दाखेरि नेपाली सेनाले के अरे नेपाल सरकारले परिचालन गरेर धेरै परिचालित भएको मतलब व्यक्तिमध्ये भनौँ न, संस्थाले आदेश आइसकेपछि परिचालित भएर खटिएको मान्छे पनि म हुँ। यसको फाइदा बेफाइदा हामीलाई राम्रोसँग थाहा छ, हामीलाई थाहा छ।
प्र्याक्टिकल्ली थाहा छ, अनुभव।
हेर्नुहोस् भन्दाखेरि जुन प्रधानमन्त्री कार्यालय अथवा प्रधानमन्त्रीले सेना परिचालन गर्ने पक्षमा सांसद, प्रधानमन्त्रीको कार्यालय, हाम्रा रक्षा मन्त्री लगायतहरूले जुन तपाईँको एउटा काल्पनिक उनीहरू दृष्टान्त दिएर अडिरहेछन् क्या उनीहरू भन्दाखेरि त्यो गल्ती छ, त्यो हुँदैन। यो यस्तो भयो भने नेपाली सेनालाई जसरी प्रहरीलाई बिगारे, पहिला हेर्नुहोस् प्रहरी यति बलियो संस्था थियो, श्री 5 को सरकार छौन्जेल अथवा यो 46 सालमा शेरबहादुर देउवाले मोतीलाल बोरा आइजिपीलाई बनाउनको लागि, म व्यक्तिको नाम मैले लिएँ, मलाई आइजिपी बोरासँग मलाई केही पनि ऊ छैन, उहाँ मेरो असाध्यै राम्रो एउटा भनौँ न सिनियर हुनुहुन्छ बाहिर उसमा, I respect हिम। तर एउटा शेरबहादुर देउवा गृहमन्त्री हुँदाखेरि जसरी रत्न शमशेर राणालाई रातारात फ्यालेर आइजिपीबाट उहाँलाई इन गराइयो, त्यो दिनपछि सुरु भएको श्रृङ्खला आजसम्म प्रहरी आइजिपीलाई अब देखिन्छ। हामीले पत्रिका पढ्ने हो, पैसै तिरेर झोलाइ गरेर झोलाइ पैसाका झोला बुझाएर बेचिन्छन् भन्ने कुरा हामी पढ्छौँ। अब सुन्नुहोस्, अब यस्तै किसिमले नेपाली सेनालाई पनि भत्काएर बिगारेर यही झोलामा चाहिँ पैसा भरेर प्रधान सेनापतिको फोली किन्न जाने पनि स्थिति नै आउन सक्छ यसलाई प्रयोग गर्दाखेरि।
हजुर, यहाँनिर
र जुन यो चिजहरू यो गल्ती हुन्, यो हुँदैन। यो राष्ट्रिय सुरक्षा परिषदकै सल्लाहमा र सिफारिसमा प्रधान सेनापतिको सल्लाहमा सहितको सल्लाहमा यो सेना परिचालन गर्नुपर्छ भनेर मैले तपाईँको बेस गरी कराएको हुँ, टेलिभिजनबाट रेडियोबाट सबै कराएको हुँ। अब मेरो यो देशको लागि बोल्दा, सेनाको लागि बोल्दा म माथि कारवाही हुन्छ भनेदेखि पशुपतिनाथ की जय। हेर्नुहोस् अब मैले के भन्ने,
हजुर, अब यहाँले भने जस्तो सेनालाई यसरी प्रत्यक्ष प्रधानमन्त्रीको निर्देशनमा पनि परिचालन गर्न सक्ने भन्ने कुरो नै आयो। अब यो यसरी आउँदाखेरि उहाँ अब सत्तापक्षबाट प्रधानमन्त्रीको तर्फ अथवा सरकारको तर्फबाट यो विशेष इमर्जेन्सीमा चाहिँ गर्न सकिने भनेको छन्। अनि यहाँ चाहिँ एउटा के प्रश्न हजुरले पारिदिनु पऱ्यो भने यहाँ त संसार अब देश विदेशका सेनाहरूसँग पनि राम्रो यहाँलाई अनुभव छ, यस्तो खालको प्रक्रिया, यस्तो नजिर यो संसारको कुनै राष्ट्रमा छ कि छैन?
यो राजाले त गर्दैन थियो हो, अमेरिकाको प्रेसिडेन्टलाई छ, त्यो देश अर्कै हो, त्यहाँको डेमोक्रेसी अर्कै हो, त्यहाँको रिसोर्सेस अर्कै हो, हेर्नुहोस् त्यहाँको क्षमता हेर्नुहोस् है। तर नेपालको हिसाबले उहाँहरूको मैले दुई तिनवटा सांसदहरूसँग मैले प्रतिवाद गरेँ टेलिभिजन कार्यक्रममा गर्दाखेरि उहाँहरूको र प्रधानमन्त्री रक्षा मन्त्री समेतको भनाइ म के देख्छु भन्दा विपत्ति आए लाग्दा नेचुरल डिजास्टरमा प्रकृति प्रकोपमा सेनालाई परिचालन गर्नलाई बनाइएको भएन, यो चाहिँ एउटा झुटो आवरण हो, यो होइन, यो झुटो आवरण हो।
उहाँहरूले आपतकालीन भने
यो प्रकृति प्रकोपमा भोलि बाढी पहिरो आगो लाग्यो हुँदा, भैँचालो आउँदा, हरेक कुरामा महामारी रोग फैलिँदाखेरि कमल श्रेष्ठ, प्रेम सिंह, प्रहरी सेना स्वस्फूर्त तपाईँको परिचालन हुन केही पनि रोक्दैन। यो अहिलेसम्म हामीलाई कानुनले पनि दिएको छ, नियमले पनि दिएको छ।
र त्यस्तो अवस्था भइरहेको पनि छ, सेनाले गरिरहेको छ।
यसमा कोही रोक्दैन, भइ नै राखेको छ। र पछि त्यो गइसकेपछि अब पछि गएर नेपाल सरकारले विधिवत रूपमा यसलाई त्यो गराइदिन्छ, के अरे के भन्छ यसलाई, क्याबिनेट लिएर तपाईँको उसले चाहिँ यसलाई अनुमोदन गरिदिन्छ। हेर्नुहोस् है, यसमा केही ऊ छैन र यो चाहिँ होइन यो चिजहरू। र अर्को कुरा के छ भन्दाखेरि प्रकृति प्रकोपमा परिहाल्यो भन्दाखेरि सिडिओलाई, बाँके जिल्लाको सिडिओलाई बाँके जिल्लाभरिको सेना प्रहरी सबै परिचालन गर्ने उसलाई अधिकार छ, उहाँको एउटा अनुरोधमा परिचालन हुन्छ। हेर्नुहोस् होइन, अब हरेक क्षेत्र क्षेत्रको एउटा सिडिओले पनि यो चाहिँ माग्ने अधिकार छ भन्दाखेरि यो चिजहरू होइन। अब यसमा सेनासँग राय ल्याएको थियो कि थिएन हामीलाई थाहा छैन। यो चिजहरू हेर्नुहोस्, एउटा नेपथ्य भन्छ चाहिँ एउटा अब रक्षा मन्त्री लगाएको कुरा छ, यसमा सेनाको के भनाइ थियो यसमा हामीलाई थाहा छैन। हेर्नुहोस्, अब हामीले बोलिदिँदाखेरि सेनाको इन्ट्रेस्टमा क्लास पनि पर्न सक्छ फेरि। अब त्यही भएर रक्षा मन्त्रीले हामीलाई चाहिँ कारवाही गर्नु भनेर लेख्या हो कि हामी बुझ्दैनौँ। तर हामीले सोलो ढोलो हेर्नुहोस्, एउटा यो नेपाली सेनालाई विदेशीले भत्काउन चाहिरहेछ, अब पूर्व लडाकुहरू तपाईँको अर्को पक्षले भत्काउन चाहिरहेछ, अहिले पनि खोजिरहेछ, छिमेकीले भत्काउन खोजिरहेछ। अब हुँदा हुँदा यो 2/3 गभर्मेन्टले अप्रत्याशित रूपबाट अब यो सेनालाई यसरी खल्तीबाट परिचालन गर्ने जुन एउटा कपोकल्पित एउटा कालो सपना देखाएर जुन एउटा ल्याइदिएछ भन्दाखेरि यसमा हामी एउटा सेनामा जाहिर खाएर दुई चार अक्षर पढेका सेनाका रासन खाएका हामी पूर्वहरूले बोल्दैनौँ भने हेर्नुहोस् हामीलाई श्राप लाग्छ। हेर्नुहोस्, हामीले देखेको कुरा बोल्ने हो। यो बोल्दा बापत मैले सेनाबाट केही पाउँदिनँ, मलाई जनताले केही दिने भनौँ, जनतालेबाट त पाउने कुरा आएन भन्दाखेरि यो देशको लागि र सेनाकै कल्याणको लागि बोलिया छ। अब यसमा त्यो भित्री कुरा केही छ भनेदेखि अब भनिदिनु पर्यो यसमा।
अब सेनाको ऐन संशोधनको चर्चा सँगसँगै अहिले अलिकति व्यापक रूपमा चाहिँ अहिले चर्चामा आएको नागरिकता ऐन संशोधन विधेयक भनेर जुन आएको छ बजारमा, सरकारमा, त्यो बजारमा चाहिँ अहिले विशेष गरी देशभरि नै एउटा बौद्धिक वर्गहरू र अलिकता चाहिँ सचेत नागरिकहरूले त्यसको व्यापक रूपमा विरोध गरिरहेको छ। यो नागरिकता विधेयक यदि संशोधन भयो भने यो देशको भविष्य कस्तो देख्नुहुन्छ?
हेर्नुहोस्, यो त यति सफेद झुट, यस्तो झुट गर्न लाग्छ। हेर्नुहोस् त, मैले त यो भनौँ न, अब म कुनै सरकारप्रति आग्रह पूर्वाग्रह राख्दिनँ। यो 1950 को सन्धि देखाएर, भारतले सीमा मिच्यो भनेर देखाएर, नक्कली नागरिकता देखाएर, कालापानी देखाएर भोटमा आएका यी चाहिँ कम्युनिस्टहरू हेर्नुहोस्, सोकल कम्युनिस्ट, तर कम्युनिस्ट होइन है यिनीहरू, यिनीहरू त बिहारी भइसके यिनीहरू, कुरा भन्नुहुन्छ द्रुतहरू भन्दाखेरि। अब यो सरकारले अहिले हेर्नुहोस् अचम्म लागेको छ। यो विधेयक मैले प्रोफेसर युवराज सङ्ग्रौलाको भनाइलाई मैले सापट लिँदाखेरि यो विधेयक गृह मन्त्रालयले बनाएर हिँड्छ, हेर्नुहोस्, रक्षाले नै बनाएर हिँड्छ, तपाईँको त्यो कानुन मन्त्रालयले बनाएको छैन। यो कसले बनाएको भन्ने कुरो कहाँबाट आयो विधेयक? हेर्नुहोस्, यहाँ सर्लक्कै आएर चाहिँ तपाईँको रक्षा मन्त्री, गृहमन्त्रीको चाहिँ अनुपस्थितिमा रक्षा मन्त्रीले टेबल गरेछ। रक्षा मन्त्रीले के पढे नि हेर्नुहोस्, गृहभन्दा माथि रहन्छ तपाईँको नेसनल सेक्युरिटीमा रक्षा मन्त्री, यिनले के पढे अनि लिएर गएर अब अहिले बिना बापका सन्तान थुपार्नलाई नम्बर 1 हेर्नुहोस्, हाम्रो संस्कार संस्कृतिले यो कुरो माग्दैन। हेर्नुहोस्, हाम्रो संस्कार भाँड्नलाई के के गरेका छन्। अर्को कुरा, केही दुई चारजना पहाडियाको चाहिँ उदाहरण दिएका छन् त्यहाँ, र यो उल्काइएका तपाईँको यो महिला हाम्रो दिदीबहिनीहरू, यो सांसदहरू भन्नेहरू एनजिओको तपाईँको टट्टु भएर हेर्नुहोस्, यसो नगरिदिनुहोस्। यहाँ महिला र पुरुषको चाहिँ तपाईँको विभेद र भेदका कुरा निकालेर नेपालीले पाएको छैन भने पाउनै पर्छ यसमा, तराई हिमाल पहाड सबैले पाउनै पर्छ। तर जसरी यहाँनिर विशेष गरेर मित्र राष्ट्र भारतका भान्जा भान्जी लिएर आएर तपाईँको तराई भर्ने चाहिँ जुन एउटा योजना छ, यसमा केसँग जोडिया रहेछ भन्दाखेरि सिके राउत जो विखण्डनकारीलाई अहिलेका चाहिँ प्रधानमन्त्री लगायतले पहिला पालेर राखे, यिनीहरूले 10, 5औं 4औं वर्षदेखि पाले, शेरबहादुर देउवाको सरकारले पनि पालेको हो, प्रचण्डको सरकारले पनि पालेको हो, अहिले पनि पालेर राखेको हो। यो पश्चिमाको तपाईँको आडमा यो व्यक्तिलाई प्रहरी परिचालन गर्न दिएन, आर्मी परिचालन गर्न दिएन। यसलाई थुन्यो भनेदेखि तपाईँको देशका पूर्व प्रधानमन्त्रीदेखि लिएर सयौँ मान्छेहरूको विरोधमा जाने।
भन्दा अस्ति यिनलाई एउटा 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 कुनै थ्रेट आइसकेपछि अब यो मिलाएर राखेर अहिले जुन निकालेर हेर्नुहोस्, त्यो 11 बुँदेमा पनि पहिला अङ्ग्रेजीमा ड्राफ्ट थियो त्यो रे, कुनै एनजिओले गरिदिए, अहिले तपाईँको नागरिकता विधेयक पनि एनजिओले गरे भन्ने कुरा आइरहेको छ यसमा। यो सरकार रेडिमेड आएको।
त्यो रेडिमेड आएका हौँ।
अनि त्यो चाहिँ 11 बुँदे चाहिँ सिके राउतसँग गरे पनि त्यो भर्डिक्टलाई चाहिँ यिनीहरूले चाहिँ नेपालीमा चाहिँ उल्था गर्दाखेरि अब हेर्नुहोस्, अभिमत भने त अभिमतै हो नि, तपाईँले हात ठडाइने अभिमत, जनमत सङ्ग्रह अभिमत, भोट हाले नि अभिमत, तालीपेटी नि अभिमत।
अब म त्यो मतै हो, नेताको मतै हो,
अब होइन, संसद हो भने त प्याट प्याट टेबल ठडाइन्छ नि त अभिमत होइन भन्दाखेरि अब यो सिके राउतलाई नयाँ तपाईँको नेपालीहरू थुपारिदिएर तराईमा सिके राउतको स्वतन्त्र मधेसलाई भोलि भोट हाल्नको लागि जनमत सङ्ग्रहण गर्नको लागि अहिलेको सरकारलाई बाध्यकारी बनाएर यो ऐन ल्याइँदैछ।
त्यो पनि मतै हो।
हेर्नुहोस्, यो गल्ती हेर्नुहोस्, यो राष्ट्रघाती कुरा छ।
हजुर,
हेर्नुहोस्, यहाँनिर केही महिलाहरूलाई उचालेर तपाईँको एनजिओको पैसा खाएर यिनीहरूले चाहिँ कसले ड्राफ्ट गर्यो त ल भन्नुहोस् त। यो अर्को कुरा हेर्नुहोस्, यहाँनिर अर्को घाती काम, ऐन त छलफल भएर तपाईँको बडा सकसमा परिरहेको छ त्यो ऐन अब 2 खुट्टे निस्किने कि 4 खुट्टे निस्किने कि 12 खुट्टे भएर निस्किने, अहिले भयङ्कर गाह्रो परिरहेछ। एमालेकै पूर्व एमालेभित्र कति विरोध भइरहेछ त्यसमा, भीमरावलजीलाई सोध्नुहोस्, अरू थुप्रै छन् त्यसमा। पूर्व माओवादी साथीहरूले पनि भनिरहेछन्, काङ्ग्रेसको त कुरै नगर्नुहोस् है, काङ्ग्रेस कोही बोल्दैन यो देउवाजी त अहिले त मैले सुने वाइट बडीले गर्दाखेरि यिनलाई भोलि चाहिँ ओलीले चाहिँ काङ्ग्रेसमा मात्रले हाम्रो पार्टीमा आएर अब छिर भन्यो भने अब लुत्रुक्क परेर शेरबहादुर देउवा चाहिँ एमाले के अरे नेकपा हुनेवाला छन् रे, यस्तो चाहिँ थुरथुर पारिसकेको छ अरे। अब सुन्नुहोस् भन्दाखेरि यो जुन अहिले चाहिँ गृहमन्त्रीले रातारात टेबल मुनिबाट परिपत्र गराएर अहिले तराईमा नागरिकता बाँडिँदैछ।
अब म
हेर्नुहोस् यहाँनिर अहिले रोक्यो।
अदालत
अब मैले चाहिँ सम्माननीय अदालत, सम्मानित अदालत चोलेन्द्र शमशेर राणाज्यू, तपाईँहरूलाई मेरो तपाईँलाई विशेष अनुरोध छ, तपाईँको व्यक्तिलाई भनेको छैन, तपाईँ कुँवरको सन्तान हो। यो देश यसरी बिग्रियो कि ती कुँवरले राणा लेख्न थालेपछि यी इलिट भए यिनीहरूले नेपाल बिर्से यिनीहरू, अनि देशका जनतालाई यिनीहरूले नोकर बनाए। सम्माननीय भन्छ कि माननीय भन्छ कि श्रीमान भन्छन् चोलेन्द्र शमशेर राणाज्यू, तपाईँले बलभद्र कुँवर, अहिराम कुँवर, रामकृष्ण कुँवरका पदचापलाई हेरेर तपाईँ कुँवर भइदिनुहोस्। तपाईँ चाहिँ चोलेन्द्र शमशेर कुँवरको चाहिँ खुट्टामा बसेर यो विधेयक, यो केही तपाईँको नागरिकता वितरणलाई यसलाई तुहाउनै पर्छ। हेर्नुहोस्, अहिलेका प्रसादजीहरू, कृष्ण प्रसाद के अरे खड्क प्रसादजी, यस्तै प्रसादजीका मिलोमतोमा यी बहादुर सिंहहरूले तपाईँको विक्रम शाहहरूले बनाएको अर्जियाको मुलुक हो यो भन्न लाज लाग्दैन। अनि यो मुलुकमा अहिले चाहिँ विदेशी हुलेर विदेशीलाई नेपाली बनाएर टुक्राउने खेलमा यिनीहरू चाहिँ तपाईँको चाहिँ ताली पिट्छन् भनेदेखि हेर्नुहोस्, योभन्दा ठुलो अपराध के हुन्छ? हामीले कस्तालाई बढालेछौँ यहाँनिर हेर्नुहोस् त।
अब यहीँनिर हजुरको अब सत्तारूढ दलका पनि थुप्रै सांसदहरू छन्, प्रतिपक्षी दलका पनि सांसदहरू माननीयज्यूहरू हुनुहुन्छ। अब यहाँहरूले भने जस्तै यो विधेयक अत्यन्तै राष्ट्रघाती, देशघाती, यो जनघाती विधेयक हो भने के यो नेपालका राजनीतिक दलभित्र त्यो राष्ट्रवादी सोच भएका त्यस्ता व्यक्तित्वहरू, देशभक्तहरू नभएकै हुन् त? त्यस्तो ठोस परिणाम त विरोध कहीँबाट पनि आएको छैन तिनका लेभलबाट।
सुन्नुहोस्, अब यहाँ पार्टी भनेको काङ्ग्रेस भनेको को को रहेछन् भन्दा रामचन्द्र पौडेल र देउबा। अस्ति पत्रिकामा पढ्यो होइन, यहाँ सुन्नुहोस् न, अब पार्टी मिल्यो भनेको त्यो रामचन्द्र र चाहिँ देउबा मिलेपछि पार्टी मिल्यो, त्योभन्दा भित्रको अरू मिल्न नपर्ने हेर्नुहोस् है त।
तर यिनका कार्यकर्ता पनि बोल्दैनन्।
अब अरू सबै मर्या बराबर हेर्नुहोस् है त्यहाँ भन्दा अब देउबाले नबोलेको कारण अब पत्र पत्रिकामा आइसकेका छन्, रामचन्द्रजी नबोलेको कारण आइसकेका छन् भन्दाखेरि यो प्रतिपक्ष भन्ने त मैले भने एमालेको भातृ सङ्गठन हो यो। यो काङ्ग्रेस भनेर खारेज गर्दै हुन्छ, अब बीपीको फोटो झिक्दै हुन्छ, बकाइदा चाहिँ यो ओलीको र प्रचण्डको फोटो टाँसी हुन्छ। हेर्नुहोस् है, यति तपाईँको हिमायती भएर त्यो देउबा लगायतहरू टाँटारा प्या प्या गर्दै चाहिँ तपाईँको हाम्रो घर अगाडिबाट किन हिँड्छन् यस्ता नामर्दहरू, चाँडा गाडी अगाडि चाँडा पछाडि गाडी लगाएर एउटा शब्द ल बोल्दैन ल। हेर्नुहोस् त अहिले, अब हेर्नुहोस् छन् त्यहाँभित्र जति पनि राष्ट्रवादीहरू छन्, काङ्ग्रेसमा छन्, एमालेमा त कति देखिसकेका छ। अहिले त प्रतिपक्ष त एमाले भित्रबाट उनीहरूले गरिरहेको छ नि त। यहाँनिर माओवादीहरू छन्, त्यहाँ राम्रो मान्छेहरू छन्। र अहिले जङ्गलमा त्यो विप्लवजीले कराइरहनु भएको छ हेर्नुहोस् है। अब मलाई त विप्लवको किताब लाएर हालिसके। हेर्नुहोस्, मैले एउटा कुरा भनेको छु, विप्लवजीले बन्दुकले मान्छे मार्ने, बम पड्काउने कुरा गर्नु हुँदैन, यो गल्ती हो, यो अपराध हो। तर जुन उहाँले यो विरोध गर्नुभएको छ, सायद त्यो आवाजले पनि अलिकति काम गरेको छ यहाँनिर हेर्नुहोस्, होइन र भन्दा हेर्नुहोस् त अहिले 2/3 सरकार यत्रो सिमाना खाइसक्यो। हेर्नुहोस्, कालो पानी छोडिदिनुहोस् न पुरानो कुरा, होइन भन्दा यति अगाडि यिनीहरूले 63 पछाडि यत्र जमिन गइसक्यो, एक शब्द बोल्दैन ल ओलीजी, ल देउबा बोल्दैन, ल प्रचण्डजी बोल्दैन, बाबुराम भट्टराईजी एक शब्द बोल्दैन ल। अब हेर्नुहोस् त यहाँनिर अब कसले चाहिँ बोल्ने त? एउटा त्यो नेमकिपाको चाहिँ त्यो प्रेम सुवालजी, माननीय प्रेम सुवालजी हुनुहुन्छ, उहाँ एकजना करारा देख्छु मैले, अरू कोहीले कस्तो मारिदिएको छ हामीलाई। हाम्रा प्राज्ञ विज्ञ भन्नेहरू, प्रोफेसर भन्ने हो भने त्यतैपट्टि लाग्छन्। हेर्नुहोस्, टेलिभिजनमा बोल्ने उतैपट्टि लागिरहेछन्, सीमा खोलै राख्नुपर्छ भन्ने राख्छन्, बेसगरी चाहिँ यो चाहिँ नागरिकता दिनुपर्छ भन्ने राख्छन्। लुक एट this, हेर्नुहोस्, कुनै पनि मित्र राष्ट्रले यो गर्छ, उनीहरूको सामरिक एउटा योजनामा गर्छ, तर रोक्न सक्ने कुरा भनेको हाम्रो सरकार हो, हामी नेपाली हौँ, हाम्रो तपाईँको दक्षिण उत्तर दुईतिर हाम्रो सिमाना लाउनै पर्छ, पर्खा लाउनै पर्छ। हेर्नुहोस् कमलजी, यसरी यिनीहरूले छोडे भने यिनीहरू यी कम्युनिस्ट पनि होइनन्, काङ्ग्रेस पनि होइनन्, यी सबै दलालहरू हुन्। किन दलाल भन्दा काङ्ग्रेस पार्टीको जन्म भारतमै भयो। हेर्नुहोस्, माओवादीको त ज्वाइँ नै हुन् त्यहाँ पाले, एमाले यिनीहरू यही झालेमाले हुन्। यिनीहरू कस्तो हुन्छ भन्दाखेरि पश्चिमाको डलरले सबै, अहिले हेर्नुहोस् न एनजिओले देश चलाएको छ भने, अहिले अर्को न्यायाधीशमा कतिजना एनजिओबाट आएछन्, अहिले न्यायाधीश छान्नीमा कतिजना आएछन्, अहिले सल्लाहकार सबै एनजिओको छन्। हेर्नुहोस् त्यहाँनिर अब एनजिओलाई त नियमन गर्छु भनेर चाहिँ गृहमन्त्रीले भन्दा प्रधानमन्त्रीको आदेशले ठोकेर हुँदैन भने भन्दाखेरि अब यी सबैले कसैले धर्म चाहिएछ यहाँ, धर्म यहाँ क्रिस्चियन बनाउनु परेको छ, कसैलाई विदेशी तपाईँको आफ्नो जनता पठाएर यहाँ नेपाली बनाउनु परेको छ। यो चाहिँ भोट हालेर सिक्किममा जस्तो वैधानिक रूपबाट यसलाई उनीहरूको देशमा गाभ्नु परेको छ भन्दाखेरि यी पात्रहरू हेर्नुहोस्, यिनीहरूलाई एउटा प्रधानमन्त्री भए पुग्छ, गृहमन्त्री भए पुग्छ यिनीहरूलाई। अब यो त भयो भयो, सबभन्दा खतरा कमलजी सुरक्षा अङ्गहरूको मौनता, केही नबोल्ने। यो नागरिकता विधेयक र तपाईँको अस्ति यो चाहिँ नागरिकता वितरण गर्नु भएर चाहिँ जुन टेबल मुनिबाट पठाइयो रातारात, कुनै देशका विदेश सचिव आएछन् त्यहाँ एक दिन दुई दिन अगाडि, तिनले भनेर गरे हो त यो, हामीले त सँगालिने ठाउँ छ नि त्यहाँनिर भन्दाखेरि यी सुरक्षा अङ्गहरूले किन बुझ पचार बस्छन् यिनीहरू? हेर्नुहोस्, भोलि त विदेशी आएर तपाईँको नेपाली यहाँ बन्ने हो भने त भोलि त फिजी हुन्छ यो देशमा। अनि त्यो तपाईँको यो चाहिँ यो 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 नागरिकता विधेयक बोल्नु पर्दैन यिनीहरू, अनि यो सेना तपाईँको परिचालन यिनीहरू बोल्नु पर्दैन यिनीहरू। अनि हामीले बोल्दिएर अनि यिनीहरू चाहिँ बजेट मात्र हेरेर बसेर हेर्नुहोस्
यहाँले जुन तरिकाले विश्लेषण भयो त्यसले त देश लथालिँदै छ, देशै सिद्धिने अवस्था छ, नेपाली सिद्धिने अवस्था छ। अब यस्तो अवस्थामा सबैले गाली गरेर विरोध गरेर मात्रै पनि यो समस्या समाधान हुनेवाला छैन। यसको निमित्त अब नेपाली जनताले चाहिँ गर्नुपर्ने के छ, यसको विकल्प के हुनसक्छ?
हेर्नुहोस्, अब यस्तो भइदियो कि हेर्नुहोस्, जनता भन्ने नै यसरी मोल्डेड गरिदियो कि पार्टीमा कि त तपाईँले तल्लो 12-13 वर्षसम्मको कि काङ्ग्रेसै काङ्ग्रेसको छ एउटा, हेर्नुहोस् नेपाल भन्ने छैन त्यहाँ, मेरो काङ्ग्रेस, माओवादी भन्ने छन् त्यहाँ, एमाले भन्ने छन्। नेपालको लागि तपाईँको बोलौँ भने तपाईँको जमातै छैन। हेर्नुहोस्, छन् भने बुढा छन्, 50 काटेका, हेर्नुहोस् 80सम्मको बुढा छन् हेर्नुहोस् यहाँ। अब आर्मीका तपाईँका रिटायर्ड, प्रहरीका रिटायर्डहरू बुझ पचार बस्छन् यहाँ, कोही पनि निस्किँदैन, दुई चारजना बाहेक हेर्नुहोस् यहाँनिर भन्दा देशमा अब राजा कहाँ छन् मलाई थाहा छैन, अब हिँडिरहेको देख्छु पछाडिपट्टि जनता किन लुकेर हिँड्छन् राजा? डिक्लेयर गरौँ न, ऊ त्यो सगरमाथाको तपाईँको चाहिँ नाम्चे बजारबाट डिक्लेयर गरौँ ल। राजा महेन्द्रले तपाईँको चाहिँ पूर्व पश्चिम राजमार्गको गैँडाकोटबाट धेरै कुरा डिक्लेयर गरेका छन्। आजबाट सबैले नेपाली भाषा बोल्ने, पुरा नेपाललाई चाहिँ नेपाल भन्ने, काठमाडौँ खाल्टो मात्र नेपाल नभन्ने होइन आदि इत्यादि उनीहरूले त्यहाँबाट घोषणा गरेका थिए। गरौँ न घोषणा, किन डराउँछन् यिनी? भित्रभित्र लुकेर चाहिँ खालि चाहिँ देवी देवताको मात्रै भर परेर, छिमेकी मात्रै भर परेर हुन्छ किन? हेर्नुहोस्, अब कोही त चाहियो। अब प्रेमसिंह बस्नेतले चाहिँ तपाईँको चाहिँ मैले करार त त्यहाँ आउँदैन मान्छेहरू, मेरो बेला बाज हो, प्रत्यक्ष चुनाव होस् म लड्छु, प्रधानमन्त्री लड्छु, राष्ट्रपति लड्छु, म जस्ता थुप्रै निस्किन्छन् यहाँ। तर यहाँनिर अब हेर्नुहोस्, हामीले एउटा केही उपाय चाहिँ गर्नुपर्छ। मेरो विनम्र अनुरोध छ, हेर्नुहोस्, हरेक पार्टीका जेठा बुढाहरू मैले पहिला भनेको छु, काङ्ग्रेस, एमाले, माओवादी, तपाईँको हरेक पार्टी चाहिँ उसबाट अब यो छोडिदिउँ राजनीति चाहिँ, यो कम्युनिस्ट फेल भयो, यी डाकै भयो यिनीहरू, काङ्ग्रेस पनि डाकै भयो, यसले स्वाहै पार्यो। राप्रपा भन्ने त तपाईँको झन् यो त बिचौलिया कुरा बुझ्नुहुन्न।
त्यो चाहिँ 4 रुपियाँमा काउली किनेर लिएर आउने अनि 150 रुपियाँ बेच्ने हो। संविधान बनाउनेले बिचौलिया काम गर्यो हेर्नुहोस्।
हजुर, यहाँको
भनेपछि सबै मिलेर अब एउटा जेठा बुढा बसेर हेर्नुहोस् देशलाई सुहाउने एउटा चाहिँ केही गरौँ। यो व्यवस्थाले त हेर्नुहोस् देशमा उपराष्ट्रपति किन चाहियो अहिले, यत्र मन्त्री किन चाहियो तपाईँलाई, यत्र सांसद किन चाहियो तपाईँलाई, यत्र कर्मचारी तपाईँलाई किन चाहियो? अहिले त यी सबैलाई क्वार्टर अफिस बनाउने भने व्यक्तिका नेपालीका घरभन्दा नेपालीभन्दा धेरै कर्मचारी हुने भए, को आउने भए सबै यिनीहरूका चाहिँ यो चाहिँ झोला बोक्नेहरू हेर्नुहोस् है यहाँनिर, लुक एट this thing हेर्नुहोस्। यति सानो नेपाललाई यस्तो दोहन गरेर केन्द्रले यस्तो दोहन गरेको छ हेर्नुहोस्, कति भ्रष्टाचार तपाईँले देख्नु भएको छ होइन? हरेक कुरालाई हेर्नुहोस् न। अहिले चाहिँ उसको चाहिँ महालेखा परीक्षकको हेर्नुहोस् त्यहाँ प्रतिवेदन के छ। यिनीहरूले खाने त कहाँ छन्, एउटा वाइट बडीमा यत्र खान्छन् यिनीहरूले, 33 किलो सुन कसले लग्यो? हामी भन्छौँ पत्ता लगाउनु नसकेपछि यिनीहरूले खाएका छन्। लास र सास भन्थ्यो नि त, दुईवटा एउटा देखाउनु पऱ्यो नि त सुनको होइन? हामीले खाएको छैन भने प्रमाण के, यिनीहरूले खाएको छैन भने प्रमाण के भन्दाखेरि यो आक्रोशको कुरा होइन। हेर्नुहोस्, यी अहिले सरकारका समर्थककै पत्रकार यिनीहरूका चाहिँ तपाईँको झोले सांसदहरू, म त झोले भनिरहेको छु किन भन्दाखेरि बक्सिस पाएर उठेका, विदेशीका पैसा तिरेर जितेर आएका, एउटा इज्जत हुर्मत नभएका, कालो भनेर देख्दा त सेतो भनेर अहिले चाहिँ भुकेर हिँडिरहेको छन्, बोले होइन भुकेर हिँडिरहेको छन्, घुकेर। हेर्नुहोस् है, यो चिजहरू म धेरै टेलिभिजनमा सँगै म उ गरिरहेको छु भन्दाखेरि यो त मेरो देश हो नि, मैले बोलेर के मैले यहाँ भोलि के चाहिँ पाउँछु, मैले राज्य पाउँछु यहाँ? तपाईँले चाहिँ यो गरेर तपाईँले के पाउनुहुन्छ? यो देशको मायाको लागि तपाईँले पनि आवाज लिएर हिँड्नु भएको छ। हामीले एउटा ज्यान प्राण तपाईँको हत्केलामा राखेर बोल्नु परिरहेको छ हेर्नुहोस् यहाँनिर होइन? दुनियाँले तपाईँको हामीलाई थ्रेट छ यहाँनिर, अब हुने भएदेखि त पाता फर्काएर लैजान्छन् हामीलाई पनि भन्दाखेरि यसरी एउटा पिता पुर्खाको इतिहास नपढेर पिता पुर्खाको रगतमाथि यिनीहरू टेकेर पटक पटक भन्छु, नेपालका तपाईँको राष्ट्रिय विभूतिहरूलाई लात्तले हानेर तपाईँको चाहिँ कम्युनिस्टको नाममा बिहारका तपाईँका चाहिँ यी चाहिँ ठगी खाने जस्ताहरू लेनिन, माओ, यो प्रचण्ड तपाईँको चाहिँ स्टालिनका फोटा राखेर अनि नेपाललाई चाहिँ दोहन गरेर अनि इश्वरको नाममा शपथ खान लाज लाग्ने, जनताको नाममा शपथ लिने, वाइट बढी खाने, 33 किलो सुन खाने, अब यहाँ त एनसेलको कर खाने, कर फर्स आरोप गरेर पिएचडी गर्ने डाक्टरले अरबौँ खाने, अब देशको सीमा नै खाने, नागरिकता बेचेर तपाईँ देशै खाने। यिनीहरू किन डराएर छन् यहाँनिर बुझ्यो नि त। ईश्वर भन्यो भने त कमसेकम अलिकति पाप लाग्छ नि होइन र? जनता भन्दै चाहिँ सिद्धो हेर्नुहोस् यहाँनिर यस्ता पापीहरू रहेछन् हेर्नुहोस् यहाँ देश खानालाई यिनीहरूले चाहिँ यो कम्युनिस्टको नामका यी बिहारीहरू यिनीहरूले चाहिँ यसरी ईश्वरको नाममा चाहिँ शपथ नखाएर अहिले देशलाई चाहिँ यस्तो चाहिँ पारिरहेछन्। अब जनताको एउटा ऊ त्यो गाडा ठेलेर हिँड्ने ऊ त्यो तरकारी बेच्नेलाई सोध्नुहोस् न, रियल कुरा त उनीहरूले बताउँछ नि। ल होला प्रेमसिंह बस्नेत राजावादी भन्छन् मलाई होइन, हो म राजावादी हुँ, तर म सेरेमोनियल किङ, थाइल्यान्डको जस्तो चाहिँ तपाईँको एउटा राजा चाहिँदो रहेछ नि त्यो देशमा। उतिखेर त तपाईँको सरकार भन्थे राजालाई, महाराज भन्थे, सरकार भन्ने गभर्मेन्ट हो, तपाईँको महाराज भन्थे एउटा टाइटल थियो, राजाहरूले महाराज भन्थे। अहिले त सम्माननीय भन्नै पर्ने, श्रीमान भन्नै पर्ने, हामीले ऐनमा लेखेर तपाईँ कानुनमा लेखेर जबरजस्ती गर्नै पर्ने हामीले त यिनीहरूलाई सम्बोधन भन्दा के फरक छ हेर्नुहोस्।
अब यसरी जुन अलि देशको जुन परिस्थिति जुन दृश्य देखिराखेको छ र राजाले पनि जुन किसिमको चाहिँ जनतामा जाने एउटा धार्मिक अभियान भ्रमणकै रूपमा भए पनि जनतामा जाने कामहरू पनि सुरु गरेको छ।
अहिले
प्रेमसिंह बस्नेतको नजरमा दृष्टिकोणमा यो राजाको सम्भावना चाहिँ कतिको देख्नुहुन्छ र राजाको चाहिँ भूमिका के कस्तो भूमिका खेलिरहेको छ राजाले?
यस्तो छ हेर्नुहोस्, दुई तिनवटा कुरा भन्छु। यिनीहरूलाई जतिखेर राजालाई नारायणी निकाल्ने बेलामा पनि भारतको करण सिंह र त्यतिखेरको विदेश सचिव श्यामशरण आएर यो गिरिजा पुष्पकमल दाहाल लगायतका टोलीसँग यिनीहरूको एग्रिमेन्ट भएकै छ, राजालाई राख्ने शर्त छैन। हेर्नुहोस्, यो रातारात इन्डियाको चाहनामा लास्ट स्टेजमा मात्र यो चाहिँ तपाईँको यसलाई चाहिँ इन्डियाको रिसले हटायो। त्यो पनि श्यामशरण भन्ने त्यतिखेर विदेश सचिव भएको थियो नेपालबाट राजदूतबाट फर्केपछि, त्यसलाई दरबारमा इन्डियाले मनमोहन सिंहले करण सिंहलाई तपाईँको श्यामशरणलाई भेट्न पठाइयो र भेट्न आउँदाखेरि अब त्यहाँ के तारतम्य मिलेन। करण सिंह भनेको पशुपति शमशेरको फुपाजु हो, काश्मीरको राजाका छोरा, अब राजै भनौँ अहिलेसम्म होइन।
त्यहाँ त राजा नै
भन्दाखेरि एउटा उनलाई पठाउँदाखेरि राजाले उहाँलाई चाहिँ भेट दिएर यो श्यामशरणलाई भेट नदिएर बाहिर लास्ट आवरमा चाहिँ त्यति गरिसकेपछि त्यो श्यामशरण एकदमै आक्रोशित भएर इन्डिया गइसकेपछि यो कोर्स मोडियो भन्ने कुरा अब हामीले सुन्यौँ होइन। भन्दा त्यतिखेरको एउटा यिनीहरूको अन्डरस्ट्यान्डिङ छ, एग्रिमेन्ट छ। हेर्नुहोस्, अब यो कुरा यो कृष्णप्रसाद सिटोला लगायतलाई थाहा छन्। अब यिनीहरूले भातै खानिरहेछन्, अन्न खानिरहेछन् भनी भएको कुरा इमान जमानाको कुरा बोल्नुपर्छ। अब अर्को कुरा सुन्नुहोस्, अर्को भनेको कुरा यिनीहरूकै अत्याचारले यहाँ चाहिँ 7800 तपाईँको चाहिँ राजाहरूको कारणले गर्दाखेरि यहाँ हरेक सङ्कट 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 सङ्कट, यिनकै साइली माइली, यिनकै जेठा बाउ कान्छा बाउ, यिनकै हेर्नुहोस् एनजिओधारीहरूकै प्रसादजीहरूकै एकल जाति तपाईँको कारणले गर्दाखेरि अहिले अरू जातिहरूमा एउटा वितृष्णा छ हेर्नुहोस्। र एउटा यो राजा आउँदैनन् भन्ने कुराको नामेट केही पनि छैन यसमा। हेर्नुहोस्, राजा नै आउन सक्छन्, यहाँ प्रशस्ति छ।
सम्भावनाहरू छ,
अहिले त हेर्नुहोस्, अहिले राजा गएको पछि पछि हेर्नुहोस्, अब उनको प्रति एउटा सहानुभूति कति बढेको छ।
तर राजा आउन राजाले पनि त्यो खालको चाहिँ एउटा चाहिँ सिग्नल त दिनुपर्छ होला नि त।
हो, अब यो उनको भूमिका एकदमै न्यून छ।
त्यो देख्नु चाहिँ
अब उनी कुनै मार्फत कसैले उहाँलाई चाहिँ उद्योगको छ भने हामीलाई थाहा छैन। अब प्रेमसिंह बस्नेतको भेटघाट छैन, चिनजान छैन, मलाई केही पनि थाहा छैन। र म एउटा के भन्दाखेरि धेरै इतिहास लेखेँ, इतिहास पढेँ र देखियो। र त्यतिखेरको चाहिँ राजाको पालाको माधव कुमार नेपाल उप प्रधानमन्त्री हुँदाखेरिको त्यस उहाँको अनुशासन कस्तो थियो। यही खड्गप्रसाद ओली गृहमन्त्री र उहाँको अनुशासन, गृहमन्त्री र ऊ भए यिनी चाहिँ सञ्चार मन्त्री पनि भएको जस्तो लाग्छ मलाई, होइन गृहमन्त्री। त्यतिखेरको यिनको अनुशासन कस्तो थियो, मनमोहन अधिकारीको अनुशासन कस्तो थियो त्यतिखेर राजाको पालाको, यही गिरिजा प्रसादको कस्तो थियो अनुशासन, यिनीहरू होइन नि त त्यतिखेरका। तर केही त रहेछ नि त राजाको एउटा शक्ति त। अब जब अहिले राजा नभएपछि डामेर छोडे जस्तो हेर्नुहोस्, दुईवटा पात्र, गिरिजाले त खार्ला खुरु पार्यो देशलाई। ब्ल्याक होल भने अहिले चाहिँ जुन हिजो अस्ति पत्ता लागेको छ उसमा ब्ल्याक होलमा छिराइदियो गिरिजाले एउटा उदारो राष्ट्रपति खानको लागि। र अर्को तपाईँको ब्ल्याक होल होइन, अब यसलाई बगाएर तपाईँको खाल्टामा हालिदिनलाई खड्गप्रसाद ओलीजीको अहिले जुन एउटा जेस्चरिङहरू देखिन्छ, अहिले ओह्रालो लगाइरहेको छन् चाहिँ देशलाई लुकी लुकी नागरिकता दिने, हेर्नुहोस् है सबभन्दा। अब यो सीमा मिचेको नबोल्ने, अहिले अमेरिकाहरूलाई बेस गरी तपाईँको अहिले पावर दिनलाई यहाँ खेलबाड हुँदैछ हेर्नुहोस् यहाँ। भन्दा जुन भारतको हामीप्रति विश्वास छैन, चिनको पनि खासै विश्वास छैन, अब अमेरिकनहरूको प्रति अब के हो यस्तो यो देशमा। अब एउटा पार्टीभित्र यिनीहरूको 50वटा कुरा हुन्छ, 50वटा तपाईँ एउटा मन्त्रीहरूको एकता छैन यहाँ। प्रधानमन्त्री एक्लै कराएर हिँड्छन्, अरू मन्त्रीले सपोर्ट गर्दैनन् भन्दा केही सांसद पालेका छन् ओलीजीले, ती सांसदहरू चाहिँ त्यो चरी जस्तो त्यो मरेर गयो नि डन, ओहो छाती पिटेर नियम कानुन एकतिर छ, जनताको भर्डिक्ट एकतिर छ, मेरा ओली महान, मेरा ओली जिन्दाबाद। हेर्नुहोस् यसरी हुँदैन, ओलीले राम्रो काम गरौँ न, भोलि हामी र्याली निकालेर ओली जिन्दाबाद हामी भन्छौँ नि। सबैभन्दा पहिला देशै खानु त भएन नि यिनीहरू, यिनीहरूको गुण, यिनीहरूका चाहिँ युरोपियनका चाहिँ डलर खाएर आएका रहेछन्, चुनावमा हालेका छन्, होली वाइन खाएका छन् यिनीहरूले, $1 लाख ल्याएका छन् होइन र? यसको गुण त तिर्न पऱ्यो यिनीहरूलाई, घाँटी समाउँछ नि यिनीहरूलाई होइन भन्दा यही गुणले गुण तिर्दा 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 नेपाल भन्ने राज्यको लागि एउटा ठुलो अहिले चाहिँ एउटा हेर्नुहोस् खतरा आइरहेको छ। फेरि पनि भन्छु, यी सबै कुरामा हाम्रा सुरक्षा अङ्गहरू मौनता साथ दिनु जस्तो नेपालको राष्ट्रिय सुरक्षामा खतरा मैले के पनि देख्दिनँ। हेर्नुहोस् यी रङ डुङ्ग्यो, हेर्नुहोस् पोलिटिकल पार्टीले यी चिजहरू गर्छन्। हेर्नुहोस् संसारमा सेना भनेको सरकारको हुँदैन, नेपाली सेनाले बुझोस् यो कुरा, आम नेपालीले बुझोस्, सरकारले बुझोस्, सरकार पार्टीको हुन्छ, सेना भने राष्ट्रको हुन्छ। र अर्को कुरा त्यही भएर राष्ट्रपति सेनाको परम सेनाधिपति हुनुहुन्छ उहाँहरू जहिले पनि हेर्नुहोस्, नत्र भने प्रधानमन्त्री हुन्थ्यो नि त नि। सरकारको सेना हुँदैन, पार्टीको सरकार हुन्छ त्यो। यो गल्ती कुराहरू भइरहेछन् यहाँ भन्दाखेरि सेना लगायतको सुरक्षा अङ्गहरूले हेर्नुपर्छ यो देशलाई।
हजुर, हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यो टेलिभिजनलाई चाहिँ मेरो पनि धन्यवाद छ।
Audio Jungle. समाजको आवाज.com।